किन मधुप सखाको भ्रमर गीत। किन मधुप सखाको दूत भई आज आयौ, गुनगुन अति गर्दै पाउ मेरा समायौ। अनुनय पनि गर्छौ झट्ट फर्केर जाऊ, मधुपति मथुरा छन् साथ जाऊ रमाऊ। अधर रस पिलाई मोहिनी जाल पारे, फुलबिच भमरा झैँ हामीलाई फसाए। चरण कमल पुछिन् हेर्ती आज लक्ष्मी, मधुर मधुर बोली चित्त चोरे हुनन् कि। भ्रमर किन तिमीले नाटकै यो रचेको, अब अधिक प्रशंसा गर्न थाल्यौ उनैको। परिचित सब हामी आऊ लौ झट्ट आऊ, जाऊ लौ झट्ट जाऊ, चरण चुम प्रियाका द्रव्य धेरै कमाऊ। त्रिभुवन भरका यी सुन्दरी सुन्दरी छन्, यदुपति कन देख्दा मोहमा लुब्ध हुन्छन्। मधुर वचन बोली प्रेमको जाल हाले, हर घडी छल गर्दै पद्मश्री नै फसाए। त्रिभुवन भरमा यी जे जति सुन्दरी छन्, यदुपति कन देख्दा मोहमा लुब्ध हुन्छन्। चरण कमल पुच्छिन् हेरती आज लक्ष्मी, मधुर मधुर बोली चित्त चोरे हुनन् कि। दिवि भुवि चरसायाम कास्त्रिय ततुरापाः, कपट रुचिरहास भुवि जृम्भस्यास्युः। चरणरज उपास्ते यस्य भूतिर्वयं का, अपि च कृपण पक्षे ह्युत्तम श्लोक शब्द। भ्रमर अझ तिमीले पाउमा माथ राखी, चटक चटक गर्छौ हामीलाई गिजाई। पतिसुत गृह त्यागी आज निस्केर आयौँ, कपट छल उनैको औधी नै दुःख पायौँ। मधुकर प्रभु रहेछन् बाघ मार्ने सिकारी, क्षण क्षण कति लीला गोप गोपी फकाई। अझ पनि मथुरामा बस्दछन् ती रमाई, नयन हृदय चोरी रासलीला जमाई। अघि पनि छल गर्दै बालीको नाश पारे, अति कुरूप बनाई सुन्दरीलाई त्यागे। कति कति प्रभुजीले कर्म यस्तै गरेथे, अब असुर सब असुरहरूमा निर्दयी नै बनेथे। द्विजघर बटु बन्दै जन्म अर्को लिएर, बलिकन पनि बाँधे दान सारा लुटेर। प्रतिदिन बलि खाई काग लक्षण बलैले, सहजसित त्यसोरी पासमा बाँधिहाले। नगर न अब वार्ता कृष्ण कालो कुनैको, तर कठिन छ उस्तै दुष्ट जैलौ कथा त्यो। अमृतसरी कथा त्यो कृष्ण गाथा भुलेर, सहन कठिन भइगयो रुन्छ आत्मा जलेर। नगर न अब वार्ता कृष्ण कालो कुनैको, तर कठिन छ उस्तै दुष्ट जैलौ कथा त्यो। अमृतसरी कथा त्यो कृष्ण गाथा भुलेर, सहन कठिन भइगयो रुन्छ आत्मा जलेर। रसिक चरित लीला कर्णले सुन्न पाई, मनबिच भ्रम त्यागी कष्ट सारा हटाई। स्वजन गृह कुटुम्बी त्याग्न सक्ने बनाए, खगमृग सरी डुल्दै बाँच्न सक्ने बनाए। भ्रमर अब भनौला, भ्रमर गीतको अनुवाद हो यो, बडो रोचक छ। भ्रमर अब भनौला याद गर्छौ कसोरी, छलकपट गरेका मित्रलाई यसरी। सुन अब बसमा छौँ गोपिनी आज हामी, पल पल छलियाको नाम लिन्छौँ नजानी। चरित रसिक लीला कृष्णजीका सुनेर, स्वजन सकल बिर्सी कर्णरन्ध्रै भरेर। यतिसरी घर डुल्दै भाग माग्नु नै योग्य जानी, सहजसित बितायौँ जीवनै धन्य मानी। मधुर मधुर वार्ता सुन्दछे त्यो मृगीले, लुकिकन सरव्याधा छोड्दछन् क्या खुसीले। सब उदर भर्छन् मोज गर्दै रमेर, बुझन भ्रमर त्यस्तै गोपिनी छौँ भुलेर। मधुकर अब फर्की आउलान् आर्यपुत्र, सकल स्वजन हामी पाउला भेट मात्र। मधुपति सुखमा छन् या विपदमा जनाऊ, शुभ अवसर मिल्ला लौ न आजै बताऊ। अवसर अझ पर्खी बस्छु सम्झेर हेर्लान्, अगरु सहित बाहु माथमा राखिदेलान्। व्रजतिर अब फिर्लान् याद गर्दै सखीको, हर पल पल सम्झी लाग्छ माया उनैको। व्रजतिर अब फिर्लान् याद गर्दै सखीको, हर पल पल सम्झी लाग्छ माया उनैको। गोपी उवाच भनेको छ, ती गोपिनी राधा नै हुनुपर्छ। भागवतमा त राधाको प्रत्यक्ष चाहिँ वर्णन गरिएको छैन।
हजुर, अब कथा सुधामा रम्नुहोस् भन्ने एउटा छ फेरि चर्पट पञ्जरीकाकै लयमा छ यो पनि। सबै श्रोताहरूलाई सादर अभिवादन। कथा सुधामा रम्नुहोस्। हुँदैछ हरिको भागवत यज्ञ, भक्तहरू सब पाल्नुहोस्। ब्रह्मयज्ञमा शोभा छर्दै सुख सुधामा रम्नुहोस्। यो 58 सालमा पहिलोपल्ट भागवत वाचन गर्दाखेरि त्यही यज्ञको प्रयोजनका लागि भनेर यो भगवानको कृपा दृष्टि भएर यो जानी नजानी यो कोरेको यो गीति छन्दको पद्य हो। हुँदैछ हरिको भागवत यज्ञ, भक्तहरू सब पाल्नुहोस्। ब्रह्मयज्ञमा शोभा छर्दै सुख सुधामा रम्नुहोस्। प्राज्ञ गुरुजन बाबा आमा दिदी र बहिनी भाइहरू, आसन लिनुहोस् मनमा रम्दै गर्दै हरिका गानहरू। यो कलियुगमा पाप बढ्यो अति गर्छन् जन सब दुष्कर्म। सुख सुधा अब पान गरेर सिकौँ सब अब सत्कर्म। ब्रह्माजीले सृष्टि गरे सब पालन गर्छन् विष्णुले। सत्व रजतम गुण हुन् यिनका नाश गर्दछन् शम्भुले। हामीहरू सब दीन अकिञ्चन आयो कसरी ब्रह्म ज्ञान। यो हो हरिको अद्भुत लीला पर्यौँ भक्तजन छक्क तमाम। श्रोताहरूको भाव बुझेर हामी गदगद भयौँ अति। प्रभुमा लागोस् हाम्रो चित्त सफल बनोस् अब कर्म जति। मथुरा ब्रज औ वृन्दावनमा बस्ने गोप र गोपीहरू, आई हेर्नुहोस् हाम्रो यज्ञ झिक्दै सुरलय तानहरू। मधुसूदनको प्यारो कीर्तन गाई छमछम नाच्नुहोस्। प्रभुका पदमा भक्ति बढाई कथा सुधामा रम्नुहोस्। नाचे भक्तजन कीर्तन गर्दै नाच्छन् साना नानीहरू। कर्ता नाचे वाचक नाच्छन् नाच्छन् गोप र गोपीहरू। कर्ता नाचे वाचक नाच्छन् नाच्छन् गोप र गोपीहरू। अब अनुष्टुप छन्दमा यस्तै प्रसङ्गको रचना छ। भगवत प्रार्थना भनिएको छ। म को हुँ कसरी आएँ यो पृथ्वी तलमा अहो, ब्रह्माण्डमा विधाताले कसरी सृष्टि यो गर्यो। यी कुरा मनमा गम्दा अति नै छक्क पर्दछु, सही ज्ञान नपाएर आफैमा छक्क पर्दछु। यो कलिकालमा कृष्ण दुष्कर्म अति नै बढ्यो। यो कलिकालमा कृष्ण दुष्कर्म अति नै बढ्यो। दया धर्म क्षमा मैत्री सबैमा शून्यता रह्यो। श्रीकृष्ण नाम यो जप्दा सारा पाप पखालिने, छैन केही जगमा सारा अर्को मन्त्र जपिलिने। तिम्रा दर्शनले कृष्ण महात्मा विदुर अनि ध्रुव प्रहलाद प्रहलाद सारा मार्कण्डेय ऋषि पनि रमाई हेर्दछन् लीला त्यसैमा मुग्ध बन्दछन्। नपाए प्रभुको माया प्रेम विफल बन्दछन्। धन्य हो प्रभुको लीला यी अकिञ्चनले पनि रसास्वादन गर्दैछन् श्रीमद् भागवतामृत। गोलोकवासी हे कृष्ण राधिका सँगमाली, यज्ञमा आऊ हे प्यारा भक्तको वन्दना सुनि। आएर बस हे कृष्ण वेणु गीत सुनाउँदै, श्रद्धाको पुष्प गोविन्द प्रभुमा छ समर्पण। बरहा पीडं नटवर वपुः कर्णयोः कर्णिकारं, बिभ्रदवास कनक कपिशं वैजयन्तीं च मालां। रन्ध्रान् वेणुरधरसुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। प्राविशत् गीतकीर्ति। हरि हरि। अहिले यहीँ विश्राम लिन्छु। सबै विद्वत वर्गहरूमा, मित्रजनहरूमा, मान्यजनहरू, मित्रजनहरू, विद्वत वर्ग सबैमा, सम्पूर्ण दिदीबहिनी दाजुभाइ, हाम्रो राष्ट्रका देश विदेशमा बस्नुभएका सबैलाई सादर अभिवादन गर्दै यो शुभ बिहानीमा यो चाहिँ नि आफूले जानी नजानी कोरेका कविता, यात्रा वर्णन सम्बन्धी आध्यात्मिक कविताहरू र विविध सानोतिनो रचना गरेका विविध किसिमका कविताहरू प्रस्तुत गरेँ।
सबैलाई हार्दिक धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राधे श्याम, राधे श्याम। नेपाल जननीम वन्दे, नेपाल जननीम वन्दे। हे युवा हो, नयाँ नयाँ उत्साह र प्रेरणा लिएर जुन राजनीतिमा होमिनु भएको छ तपाईँहरू, यो राष्ट्रको उत्थानको लागि अब अथक प्रयास गरेर सम्पदा नदुहेर देशको विकासको लागि दुहुने, आफ्नो व्यक्तिगत स्वार्थका लागि नदुहुने गरेर अघि बढौँ, राष्ट्रलाई छिटै समुन्नत पारौँ, विकसित अवस्थामा लैजाउँ। यही शुभकामनाका साथ अहिले यही विश्राम लिन्छु। हरये नमः। जय जय श्री राधे श्याम, जय जय पशुपतिनाथ, जय मुक्तिनाथ, जय श्री कृष्ण कन्यकी माता, जय शालिग्राम भगवान, हर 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 महादेव, जय स्वस्थानी माता।